कस्तो एक्कासी रोकेको त नि? ए अगाडि पनि साइकल रहेछ, कत्रो कत्रो गाडी आयो है। के हो यस्तो यार, भिआइपी पोजमा पो छ त नि। भक्तपुरको लोकल जुजु धौ यहाँ पाइन्छ। कस्तो रहेछ भेनाजु? भक्तपुर जस्तै हो? हो, चाकु बनाएको त ओहो गजब रहेछ। आज चाहिँ हामी टोखाको मेलामा जान लागेको, शनिबारको मेलामा। यस्तो दामी छ त्यहाँको ठाउँ। आज भोज त के भन्नु, मेला लागेको खानेकुराहरूको। टोखाको स्पेसल चाहिँ सानो रहेछ है त्यहाँ चाहिँ। ल ग्रिनल्यान्डको भाटभटेनी चाहिँ यो है। के छ सम्झेन? ठिक छ? अगाडि अगाडि भेनाजु, ग्रान्डी अगाडिको रोड। ए ल मा के भयो? ए ल मा के भयो? कस्तो एक्कासी रोकेको त नि? ए अगाडि पनि साइकल रहेछ। समय भयो, खतमै लड्यो नि कुकुरले। आम्मामामा हो, के पेल्दै आयो यार, कस्तो कस्तो पेल्दै आउँछ ठुल्ठुलो गाडीले। आहा, अब हामी टोखा चौकीबाट माथि उकालो घुम्ती लागेर अब कत्रो कत्रो गाडी आयो है टोखाको गाडी। ए तीर्थयात्राको गाडीहरू रहेछ नि त, तीर्थयात्राको गाडीहरू रहेछ, तीर्थयात्राको गाडीहरू। अहिले चाहिँ हामी भुतखेलनिर आइपुग्यौँ। यसलाई चाहिँ भुतखेल, यो माथिको यो बार लागेको चाहिँ भुतखेल चौर छ यहाँ। ए हामी बच्चा बेलामा कति खेलेर हिँड्ने बाटोहरू यो। पहिला त अलिक सानो रोड थियो, अहिले ठुलो बनाएको छ मजाले पिच बनाएर। पार्किङ त उता पछाडि गर्न जाने हो क्या, तलबाट भित्रभित्रबाट। पार्किङको लागि ए यहीँ रहेछ नि पार्किङ, यहीँ रहेछ पार्किङ।
हो नि, बेलुकाको नजारा यस्तो छ टोखा बजार है। म त पछाडि थियो, अहिले हामी टोखा बजारमा आइपुग्यो। तपाईँले पनि झट्टै समाते नि त है। कस्तो जाम त यार टोखा गेट अगाडि त। ओहो, सामाखुसी यातायात त के गर्छ, नाच्दै पो छ त मान्छेहरू त। होइट, नाच्दैछ।
यताबाट जाने।
टोखा बजार कत्रो जाम हो आज यार यस्तो। थैत, कत्रो जाम। ए पछाडि आउँदै रहेछ। कत्रो जाम, कत्रो जाम। टोखा बजारको गेट। ल आज चाहिँ यस्तो हुन्छ क्या टोखामा शनिबार मेला, पुरा नेवारी आइटमहरू सब, बारा कचेला केहरू है। ओ है बाबु, टोखामा यस्तो हुन्छ क्या। चाकु तिग्रो
मैले बोलाएको सुनै सुनेन, छोडेर आएको त दौडेर आएको, सागै छोडेर आएको।
खाल्चे ए आइसाक लु भन्नु
त्यो हामीले सधैँ किन्थ्यो नि तामाङ।
ए अँ,
बाबु के खाने? यो मनि खाने हो?
यो भरे होइन 12 होला नि,
12 13 केही नै छैन।
ल खानपिनको व्यवस्था भइसकेको रहेछ यहाँ, रात्रि भोज हो। आमा हो, यस्तो खतरा छ यार। ससेज किलोको कसरी, के अरे प्लेटको कसरी हो? चटपट जतिको पनि आउँछ नि है। ए अहिले फर्किँदा पो भिडियो बनाइहालौँ भने त मस्त।
हेर्दाखेरि कति लाग्यो नि सामग्रीहरू, चटपटको सामग्रीहरू आलुको दाना मात्रै देखेको छ।
ए Chips chips. ओहो,
एउटा तातो तातो दिनु त दिदी मेरो छोरालाई।
मेरो भान्जा बाबुलाई।
यो के दही हो?
हजुर।
हजुर, जुजु धौ, प्योर जुजु धौ अरे।
खानु दही खानु। भक्तपुरको।
ल, भक्तपुरको लोकल जुजु धौ यहाँ पाइन्छ।
यो भक्तपुरको लोकल मान्छे हो। एउटा दिनु नि त।
भक्तपुरको लोकल मन नखाने। मैले दही खान बन्द गरेको लगभग 12 वर्ष भयो। कस्तो रहेछ भेनाजु? भक्तपुर जस्तै हो?
मिठो रहेछ।
बाबुको स्प्रिङ रोल आयो। टोखा बजारमा यस्तो खुल्ला बिना साँचो पानी हुन्छ है। पलछ्याल।
उसको होला नि है।
के शिवपुरीको?
ल्याएको गरेको होला नि है।
होइन, उसकै हो यो त। के अरे लाइनकै पानी हो।
मुल फुटेर आएको हो र?
अँ, उयो माथि उसबाट हो, चाकु बनाएको त। ओहो, चाकु बनाउँदो रहेछ यार गाइस। चाकु होइन, यो त उस पो बनाएको हो, भुजाको डल्लो चक्लेट जस्तो।
ल यस्तो गजब छ, छ्याङ खाने खान्छ, रक्सी खाने खान्छ, खाजा खाने खान्छ बेलुका। ओहो यस्तो बिजोग छ। ए ओहो डन हो क्या हो? म त एक्लै बोलेर बसेको अघि उता। होइन यो त चाकु त होइन, यो चाकु होइन भनेर बसेको।
चाकु होइन रहेछ,
यसो हेरेर त कोही पनि छैन रहेछ क्या।
चाकु होइन रहेछ।
त्यो त उस रहेछ, भुजाको चक्लेट के बनाउँछ त, भुजाको डल्लो डल्लो।
चाकु लड्डु कहाँ चाकु?
अँ यतैतिर सिट डाउन प्लिज गर्ने ऊ त्यो सुकुलमा। को सुकुल रे?
उहाँ
ऊ त्यो सुकुलमा
छोरो होला यहाँ बस्नु।
यहाँ 12 छ।
12 होला।
किमा 12, किमा 12।
कतिवटा? 12।
चाकुवाला योमरी एउटा 12, किमा 12 एउटा। अनि भेनाजुल छ्याङ रक्सी त खानुहुन्न पो, एकछिन बस्ने। ए गजब रहेछ। ल भाँडा चाहिँ भाँडा चाहिँ खतरा छ है, दामी छ भाँडा चाहिँ। ल फाइनल्ली हाम्रो चाहिँ यहाँ किमा 12 र यो चाकु के हो अरे योमरी, चाकु योमरी आइपुगिसक्यो।
यो चाहिँ हाम्रो टोखाको मैचाले, टोखाको मैचा दिदीले बनाइदिनु भएको, कस्तो मिठो गिलो चटपट छ भनेर।
दिदीले चाहिँ यहाँ चटपटे सम्झेन भान्जा। आमा ल के आमामामा लततत झर्दो रहेछ नि त।
जुसी तातो खाने हुन्छ।
मिठो छ। ए ओहो ए चोपालेर खाइदिने। आमामामा खै ए ठिकै रहेछ है। आमामामामा खा त खा। ओहो खतरा खायो यार मेरो बाबुले।
यो ठ्याक्कै पहिले कलेज पढ्ने बेला भक्तपुरको नेवारले बनाएको जस्तो
कलम विनायकको जस्तो है, कलम विनायकको जस्तो। ओहो उइमरी
यो मरी,
उइमरी उइमरी।
यो मरी।
ल टोखाको स्थिति चाहिँ यस्तो छ अहिले, यस्तो खतरा। काठमाडौँमा यस्तो बजार हुने भनेको शनिबार हुने न हाँडीगाउँ र टोखा मात्र हो क्या, भक्तपुरतिर त हुँदैन है। ल सम्झेनले चाहिँ के गर्छ? ओइ ओहो हेट डेन्जरै हो। आमामामामामामा
अहिले साग लानु।
सम्झेनले खतरा खाँदैछ है गाइज। ल ओहो बाह्र खाँदैछ मेरो सम्झेनले, 12 किमा 12। ल ओहो
सानो त छैन होला।
ल वेट के हो यस्तो यार, भिआइपी पोजमा पो छ त अनि। ल अब हामी चाहिँ खानपिन गरेर फर्केको है। टोखाको नजरा यस्तो खतरा छ गाइस। ल हामी चाहिँ टोखा गेटबाट फर्किसकेको, अब खानेकुराहरू खाइरहेछ। होलसेल किराना पसल।
पछाडिबाट फर्किने कि होइन, किन पछाडिबाट फर्किने कि यता आउँदै नआउने, यता आइसी अब बाटो बन्द थाहा हुनु पऱ्यो नि।
के गर्यो के हुन्छ, बाटो बन्द मुलसेन टिक कि भ्राबा ताम्लाबा।
ए, यो डन हो क्या हो यो ट्याक्सी? कता कता ल्याउँछ? त एक्लै एक्लै हिँड्छस् बाबु? यहाँ त यस्तो रहेछ है। आहा, सरस्वती स्कुल पो रहेछ यो त, सरस्वती। पछाडि यो पुरानो स्कुल चाहिँ यो रहेछ है, पछाडिपट्टि छ नि ठुलो। साग ज्याबा मुला, ज्याबा मुला साग काप राईको साग,
राईको साग,
राईको साग
तामाङनीले बेचेको। यो राईको साग चाहिँ उहाँ तामाङनी बहिनीले बेच्नुभएको है।
ल सागै साग, सागै साग।
लाग्यो है मलाई त कस्तो। कति भयो?
के ला ला भयो। ए ल ल ल,
गाजर 100 रुपियाँ केजी।
गाँजा, ए गाँजा है।
गाँजा गाँजा।
कहाँ नखिच्ने अब त। ल हामी चाहिँ अहिले फाइनल्ली यहाँ पार्किङनिर आइपुग्यो, पार्किङनिर आइपुग्यो। अहिले चाहिँ हामी अब घरतिर जान लागेको। कस्तो दामी है यहाँ है, लाइट हालेर है बाबु, लाइट हालेर मन्दिर चाहिँ बवालै बनाएको रहेछ यार। ल आज टोखामा खानपान गरेर हामी फर्कियो।
अर्कै साग हाल्यो
भोजन हो, हरियो छ त।
के रहेछ?
धुनुभयो हो तपाईँ आफैले धुनुभयो कि बाहिर? ए ल गाइस, टाटा बाई बाई।